जसरी खाना खाने बेलामा आमाले हैन छोरो टन्न खाएको छ, छोरी टन्न खाएको छ भने फेरि एक गाँस भयो भने खाइदियो भन्ने जस्तो सोच्नुहुन्छ, हामी पनि यो पढाउने क्रममा त्यस्तै लाग्दो रहेछ हैन। अझै अलिकति भए पनि थप्दिन पाए अथवा अझै अलिकति भए पनि केही भनेर उसलाई मोटिभेट गर्न पाए, अझै समझदार बनाउन पाए भन्ने खालको भावना हुँदो रहेछ। अब तपाईहरुले पक्कै पनि यत्रो दुःख गर्नु भएको छ, त्यसै यहाँ आउनु भएको छैन। जहाँसम्म लाग्छ तपाईको दुःख काफी नै छ यो सामान्य एउटा खुड्किलो पार गर्नलाई। त्यही पनि हैन सधैँ एक खालको मनस्थिति नरहला, मनस्थिति नहोला। कहिलेकाहीँ है मानसिक रूपमा मान्छे विचलित हुन सक्ला, मनबाट उसले कमजोर महसुस गर्न सक्ला। सबैभन्दा तपाईको सबभन्दा ठुलो शक्ति नै तपाई हो। तपाईलाई म पूर्ण तयार छु जस्तो लाग्छ भने तपाई पक्का तयार हो। तपाई आफैलाई जति पढे पनि होइन मलाई आउँदैन, म तयार छैन भन्ने लाग्नुहुन्छ भने तपाई जिरो नै हो। त्यही भएर सबसे पहिला हैन मैले अरूलाई कसरी दिन सक्छु भन्दा पनि मैले आफूले आफूलाई कतिकै विश्वास गर्न सक्छु, मैले आफूले आफूलाई कुन लेभलमा उभ्याउन सक्छु भन्ने ठुलो विश्वासको कुरा हो। यही कुरालाई मैले जोड्दै चाहिँ तपाईलाई एउटा सानो स्टोरी सेयर गर्दैछु। यो अलि पुरानो पञ्चायत कालको कुरा, जति बेला धर्ममा अझै बढी विश्वास गरिन्थ्यो, अझ बढी मान्यता रहन्थ्यो हैन। पञ्चायतमा 11वटा गाउँ रहेछन् हैन, र बर्खायामको बेला भयो, सबै खेतीपातीमा नै निर्भर मान्छेहरू हुनुहुँदो रहेछ। अब वर्षा नपरिसकेपछि त धान कसरी रोप्ने, धान नभइसकेपछि वर्षभरि के खाने, सबैभन्दा ठुलो चुनौती। अब पानी नै परेन, पानी नपरिसके पछाडि अब के गर्ने कसो गर्ने यावत हैन उपायहरू खोज्दै दायाँ बायाँ गर्दै भौतारिँदै जाँदा चाहिँ एउटा मन्दिरमा हैन ठुलै सिद्धि प्राप्त गर्नुभएको पुजारी हुनुहुँदो रहेछ। अनि उहाँहरू चाहिँ आफ्नो दुःख पोख्दै हैन पञ्चायत टोलीले चाहिँ हाम्रो 11वटा गाउँ छ, 11वटा गाउँमा चाहिँ यस्तो समस्या छ, पानी परेकै छैन, पानी नपरेपछि अब धान रोप्नै पाइएन, रोप्न नपाएपछि हामी हाम्रा बालबच्चा सबै हैन यसरी त भोकमरीमा जान सकिने भयो, हामीलाई केही न केही उपाय दिनुहोस्, हामीलाई एउटा बाटो देखाइदिनुहोस् गुरु भनेर चाहिँ गइसके पछाडि गुरुले चाहिँ हुन्छ मसँग एउटा हवन गर्ने अथवा एउटा माध्यम छ, पूजा गर्ने माध्यम छ, एक्चुली हैन सबै मिलेर सबै गाउँका सबै आउन परेन, प्रतिनिधि आउनुहोस् अथवा आउन चाहने पनि आउनुहोस्, केही नभए नि एउटा गाउँबाट चाहिँ दुईजनाका दरले चाहिँ आउनु होला। तपाईँ अरू बढी पूजामा सरिक हुन चाहनुहुन्छ ठिक छ, तर दुईजना आउनु होला भनेर मिति दिनुभएछ। मिति दिँदा चाहिँ सबै त्यही हिसाबले आउनु भएछ। अब स्वाभाविक रूपमा मान्छे मनमा लागिहाल्छ हो कि होइन, गर्न त गरौँ न, यो पनि एउटा उपाय हो हैन, भइ पो हाल्छ कि भन्ने खालका मानसिक रूपमा सोच भएका मान्छे। अब कतिले मुखले प्याच्च भने, कसैले मनमा नै ठाने, अब कतिले भने कतिले भनेन नि त आफ्नो ठाउँमा रह्यो। अब पूजाको दिन आयो, सबै कुराहरू होइन भनेका सामग्री जुटाएर पूजा गर्न थाल्नु भएछ। अब पूजा सुरुवात हुँदै गर्दा चाहिँ अब होइन त्यहाँ पनि विभिन्न प्रक्रियाहरू अगाडिमा होइन अगाडि हुने भयो, फुल होइन अक्षता ध्वजा गर्नुपर्ने, अब दियो बाल्न पर्ने, बत्ती बाल्न पर्ने, विभिन्न संस्कारहरू विभिन्न कार्यहरू गर्दै गयो। गर्दै जाँदा चाहिँ पुजारीले चाहिँ एकजना मान्छेलाई त एकदमै होइन एकदमै ध्यान दिएर हेरिराख्नु भएको छ। उहाँले गरेका गतिविधिहरू होइन, उहाँ आएको जुन तयारी रूपमा आउनुभएका उहाँका सबै हेर्दै तयारीहरू पूजाहरू गर्दै गर्दा सम्पन्न भएछ। सम्पन्न भयो। सम्पन्न भइसके पछाडि सबै खुसी भए। अब पानी पर्नको लागि गरिएको यज्ञ अथवा हवन चाहिँ पुरा भयो, अब पानी आउला भन्नेमा चाहिँ होइन केही भए पनि आश चाहिँ लिएर बस्नु भएको रहेछ। यो क्रममा चाहिँ पुजारीले भन्नुभयो, पूजा त हामीले पुरै विधिवत ढङ्गले पुरा गरियो, तर दुःखको कुरा पानी चाहिँ तपाईँहरूको गाउँभरिमा 11वटा गाउँभरिमध्ये एउटामा भन्दा पर्दैन। अब सबै छक्क पऱ्यो, किनभने सबैको लागि गरेको पूजा हो, कुनै एउटाको लागि भनिसकेपछि त कहाँ के कस्तो के भन्ने खालको कौतूहलता भयो। अनि किन यस्तो होइन, अब हाम्रोमा अथवा होइन हाम्रोमा नआउने उसकोमा आउने अथवा उसकोमा हुने हाम्रोमा नआउने भनेर चाहिँ फेरि त्यहाँ कुरा चल्न थाल्यो। चलिसके पछाडि अनि पुजारीले भने होइन किन त्यस्तो, किन भन्दा हामी सबै उही हिसाबले पीडित मान्छे हौँ, हामी सबैलाई त्यो आवश्यकता छ, सबैलाई किन सम्भव भएन, होइन किन त्यस्तो रह्यो भन्दा चाहिँ उहाँ एकजना गाउँको चाहिँ अथवा त्यो गाउँको एउटा गाउँको मान्छे चाहिँ पूर्ण रूपमा तयार भएर आउनुभएको रहेछ।
उहाँले बर्खायाममा पूजा गरिसकेपछि अब पानी पर्छ भनेर छाता लिएर आउनुभएको रहेछ। उहाँको के थियो त्यो विश्वास थियो नि त। किन पूजा पानी पर्नका लागि गरिएको पूजा सम्पन्न भएपछि त पानी पर्न पर्यो नि त। पहिला त्यो विश्वास लाग्छ र पो त्यही हिसाबले सम्पन्न हुन्छ कार्यहरू पनि, त्यही हिसाबले रिजल्टहरू पनि आउँछ। त्यही भएर उहाँको गाउँमा चाहिँ पानी पर्छ त अरूकोमा चाहिँ नपर्न सक्छ, त्यो म चाहिँ भन्न सक्दिनँ। उहाँले गरेका हवनका तरिका, उहाँको त्यो क्रियाहरूप्रति आस्था अलग्गै झल्किरहेको छ पूजाको क्रममा पनि। र उहाँ विश्वस्त हुनुहुन्छ। म यो कुरामा म पनि विश्वस्त छु कि उहाँकोमा पानी पर्छ। त्यस पछाडि त्यहाँबाट हिँड्नुभयो, हिँडेर आफ्नो आफ्नो होइन अब बस चढेर आफ्नो आफ्नो जाँदै गर्दा साँच्चै नै त्यो मान्छे झर्दै गर्दा पानी परेछ। संसारमा हर चिज त्यही नै हो। त्यो चिज गाह्रो अप्ठ्यारो केही होइन, तपाईँले त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा हो। तपाईँलाई विश्वास छ पुरा गर्न सकिन्छ भन्ने लाग्छ भने तपाईँले पुरा गर्न सक्नुहुन्छ। तपाईँलाई लाग्दैन क्या हो क्या हो भन्यो भने झुक्किएर हुने कुरो छुट्टै हो साथी हो, तर पूर्णतया आत्मविश्वासका साथ ती कुराहरू नहुन सक्छ। त्यही भएर यति धेरै मेहनत गरेर आएको मान्छे तपाईँहरू पक्कै पनि त्यो विश्वास सबभन्दा ठुलो कुरो तपाईँमा हुन जरुरी छ, तपाईँमा राख्न जरुरी छ कि मेरो सानो मेहनतले यहाँ आएको छैन, यो सानोतिनो समस्याले अथवा सानोतिनो खुड्किलोले मलाई रोक्दैन भन्ने कुरा। पढ्नुपर्ने कुरो पढिसक्नु भएको छ, प्र्याक्टिस गर्नुपर्ने कुरो गरिसक्नु भएको छ भने रोक्छ केले? यति विश्वास त तपाईँसँग हुनु पर्यो नि। तपाईँका खुट्टाहरू अझ मजबुत बनाउनको लागि तपाईँको हैन खुट्टाले अथवा तपाईँले खाएको खानाले काम गर्ने होइन, तपाईँको मनले काम गर्ने हो। तपाईँ यहाँ आएर कत्तिकै मजबुतसँग उभिने भनेर तपाईँ कति केजीको हुनुहुन्छ, तपाईँभित्र कत्तिकै बल छ, तपाईँले कति बोक्न सक्नुहुन्छ, कति उचाल्न सक्नुहुन्छ ले मतलब गर्दैन। तपाईँमा कत्तिकै विश्वास छ, हो म यहाँ उभिएर गर्न सक्छु, बोल्न सक्छु भन्ने कुरा। त्यही भएर सबसे ठुलो कुरो विश्वास हो। तपाईँले ठान्नुभयो भने पक्कै पनि गर्न सक्नुहुन्छ। हामी त्यति कमजोर छैनौँ कि यहाँसम्म आएको हाम्रो बाटो नै भुलेर हामी फर्केर हेर्न परोस्। हामी त्यति कमजोर र त्यति लाचार छैनौँ कि त 95% ल्याएर पनि स्किल टेस्टको एउटा सानो समस्याले अड्काइदियोस्। हामी त्यति नै मजबुत हुँदै जाँदैछौँ जति हामी दिन बाई दिन मेहनत गर्दैछौँ, दिन बाई दिन हामी प्रयत्न गर्दैछौँ, पक्कै पनि हामीले अगाडि बढ्न सक्छौँ। हामीमा त्यस्तो कमजोरी छैन। तपाईँलाई लाग्दो लागिरहेको छ भने पनि निकाल्न जरुरी छ, किन भन्दा तपाईँको मेहनतले अब तपाईँलाई रोक्नेवाला छैन। तपाईँलाई रोक्छ त तपाईँको विश्वासले। अब तपाईँलाई रोक्ने भनेको विश्वासले। स्किल टेस्टमा 100% स्योर हो, नजानेर फेल हुने मान्छे सायदै हुन्छ। जसले के छ कमजोर पर्फर्मेन्स गर्छ त्यो जानियो। नट बोल्ट हाल्न नजान्ने मान्छे अब कोही होला त पोसिबलै छैन। पिन हाल्न नसक्ने मान्छे कोही होला त पोसिबलै छैन। आफ्नो छागिसक्यो भन्न नजान्ने मान्छे कोही होला त पोसिबलै छैन। भने तपाईँलाई रोक्ने एउटै मात्रै हो, तपाईँको विश्वास हो। जान्छु, ढुक्क भएर आफ्नो कुराहरू राख्छु भन्न सक्नुभयो भने ढुक्कै तरिकाले राख्न सक्नुहुन्छ, पक्कै अगाडि बढ्नुहुन्छ। होइन भने तपाईँले असहजता ठान्नुभयो भने सायद असहजतामै रहन सक्छ। त्यही भएर ढुक्क रहनुहोस्, होइन केही समय अझै छ, त्यो समयको पुरा सदुपयोग गर्नुहोस्। पक्कै पनि यहाँहरूलाई हामीले अर्को नयाँ स्टेपमा, नयाँ स्थानमा र अझ अगाडि बढ्ने क्रममा हामीले देख्नेछौँ। Thank you very much. हामी चाहिँ होइन अब